हेलो एभ्रिवान, भोलिको इक्जामको लागि फाइनल चेकआउट गरौँ, यति पढेको छ कि छैन भनेर। यो भनेको इम्पोर्टेन्ट क्वेसन होइन, मैले भनिरहेको छु है, इम्पोर्टेन्ट क्वेसन होइन, तिमीले कति पढेको छौ मात्र चेक गर्न लागेको हो भनेर बुझ। कम्तीमा पनि यति पनि पढेको छैनौ भने चाहिँ डर मान्ने बेला चाहिँ छ। भिडियो सुरु गर्नुभन्दा पहिला सबैलाई भोलिको इक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु। यो मेरो पर्सनल युट्युब च्यानल हो। एज अ टिचर मैले क्लासमा पढाइरहँदाखेरि कहिलेकाहीँ स्टुडेन्टहरूले क्याच गर्न नसक्दा अथवा चाहिँ त्यही स्पिडमा पढ्न नसक्दाखेरि यता आएर पढ्न सजिलो हुन्छ कि भन्ने हिसाबले यो एउटा ओपन गरेको युट्युब च्यानल हो। यसमा कुनै पनि अरू कारण छैनन्। सायद सबैलाई यसले हेल्प गर्यो होला भन्ने आशा गर्छु र सबैलाई चाहिँ फ्युचरको लागि बेस्ट अफ लक भन्दै अहिलेको लागि चाहिँ हामी भोलिको इक्जामको लागि यति चाहिँ तयारी गरेको कि गरेनौ भनेर म के भन्न चाहन्छु है त। ल, सबभन्दा पहिला जुलोजीको हेरौँ। जुलोजीमा कम्तीमा पनि यो यति मात्रै पढेर पुग्छ भनेको होइन कि कम्तीमा पनि तिमीहरूले चाहिँ यति पढेर सकिसकेका छौ भन्ने आशा गर है। जस्तै coelom formation, gastrulation, cleavage, oogenesis, spermatogenesis, nerve tube formation. At least यति चाहिँ तिमीले भोलि इक्जाममा जाँदाखेरि चाहिँ यति चाहिँ तिमीलाई आएको हुनु पर्यो। अरू पनि छन्, त्यो पनि आउन सक्छ, तर तिमीलाई चाहिँ यति चाहिँ कन्फिडेन्ससित आउँछ कि आउन्न त्यो चाहिँ विचार गर। यति पनि आएको छैन भने चाहिँ एकदम गाह्रो हुने कन्डिसन छ। यति चाहिँ ढुक्कैसित आउनु पर्यो। अरू भनेको चाहिँ अब त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, नत्र भने यति चाहिँ तिमीलाई चाहिँ आएको हुनु पर्यो है। अब अर्को टपिकबाट हेरौँ, एनिमल टिस्युबाट। जनरली एनिमल टिस्युबाट चाहिँ डिफ्रेन्ट बिट्विन नै आउँछ होइन। डिफ्रेन्ट बिट्विन मध्ये पनि तिमीले चाहिँ यति तयारी गरेको छ कि छैन, कन्फिडेन्स छ कि छैन यसमा चेक गर। बोन र कार्टिलेजको डिफ्रेन्स, स्केलेटन स्मुथ र कार्डियाकको डिफ्रेन्स, केराटिनाइज र नन केराटिनाइजको एपिथेलियमको डिफ्रेन्स, डब्लुबिसी आरबिसी प्लेटलेट्सको डिफ्रेन्स, बोनको स्पोन्जी र कम्प्याक्ट बोनको, टेन्डन र लिगामेन्टको, एक्जन र डेन्ड्राइटको, स्क्वामस र क्युबोइडलको, अनि त्यसपछि सिम्पल र कम्पाउन्डको, माइलिनेटेड र नन माइलिनेटेडको। यति चाहिँ कुनै पनि हालतमा जान्नु पर्यो। यसबाटै क्वेसन आउँछ पनि भनेको छैन। एटलिस्ट तिमीले यो भन्दै गर्दाखेरि चाहिँ तिमीलाई मनमा चाहिँ ठ्याक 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 यो चाहिँ मलाई आउँछ है भन्ने चाहिँ हुनु पर्यो। यति भएको छैन भने चाहिँ अब चाहिँ डराउने बेला भइसक्यो, अझै पनि टाइम छ, पढ। अब अर्को हेर, एप्लिकेसन अफ बायोलोजीबाट तिमीलाई एम्नियोसेन्टेसिस आउनुपर्छ, वाटर सिवेज ट्रिटमेन्ट आउनुपर्छ। यदि तिमीले चाहिँ यो डेभलपमेन्टल बायोलोजी पढेको छैनौ भने, किनभने यो डेभलपमेन्टल बायोलोजीको अरमा आउँछ। यदि त्यहाँ पढेको भने यो नजाने पनि त्यस्तो साह्रो असर चाहिँ गर्दैन है। अर्को छ माइक्रो अर्गानिजमको युजहरू, fish farming, poultry farming, transgenic animal, vaccine, test tube baby, यो चाहिँ तिमीले यो भन्दै गर्दाखेरि पनि सरर आउनु पर्यो, यति चाहिँ पढेको हुनु पर्यो है। त्यसपछि अर्को छ पपुलेसन एन्ड डिसअर्डरमा चाहिँ जेसेप र एससेप कर्भ कुनै पनि हालतमा जान्नु पर्यो। पपुलेसनको कन्ट्रोल मेथड किन बढेको छ थाहा पाउनु पर्यो। सिस्टमको अर्डरहरू जस्तै रेनल, पल्मोनरी एकदम आइरहेको छ, यो पनि जान्नै पर्यो। र स्मोकिङ र ड्रग एब्युजहरू, अल्कोहोलिजमको बारेमा पनि जान्नै पर्यो। यो जाने छैन भने एकचोटि सर्र भयो भने हेरेर जाऊ, 5 मिनटको भिडियो होला, काहीँ होला, बुक होला, सर्र पढ कि गफ हान्न सकिन्छ। एटलिस्ट यो चाहिँ हामीले मजाले चाहिँ याद गरेर जानुपर्छ, गफ पनि हान्न मिल्छ अलिअलि, पढेको छैनौ भने सर्र हेरेर जाऊ है। त्यसपछि अब अर्को छ फिगर क्वेसनमा, एउटा सर्ट क्वेसन फिगर क्वेसन पनि आउँछ। एटलिस्ट तिमीलाई चाहिँ आईको, इयरको, साइनेप्सको, म्याल्फिजियन बडीको फिगर चाहिँ जान्नुपर्छ, किनभने यो एकदमै धेरै सोधेको, अहिले चाहिँ पास्ट क्वेसनहरूमा सबभन्दा बढी सोधेको क्वेसन यही हो। हार्टको हेपाटिक पोर्टल सिस्टम, आर्टरिज, भेनहरू, त्यसपछि brain, synapse, respiratory organ, kidney, nephron होइन, एलिमेन्ट्री क्यानल, डाइजेस्टिभ ग्ल्यान्डमा स्यालिभरी, लिभर, इन्टेस्टाइन, यसका फिगरहरू चाहिँ अलिअलि चाहिँ पढेर जानु, किन लङ पढ्दाखेरि पनि हामीले यो फिगर त जानेकै हुन्छ होइन। यो यतिसम्म चाहिँ यहीबाट आउँछ भनेको होइन कि एटलिस्ट तिमीलाई आजको दिनमा भोलि इक्जाम भएको मान्छेले आजको दिनमा चाहिँ यति नलेज चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। पढ्न त अरू पनि छ टन्नै, तर यति चाहिँ कन्फिडेन्ससहित मिलाउन सक्ने हुनुपर्छ। अब अर्को छ लङ क्वेसनको लागि, दुईवटा लङ क्वेसन आउँछ जुलोजीमा। एउटा डिजिजबाट, 99% डिजिजबाटै आउन सक्छ होइन। काहीँ बाइचान्स एकदम ब्याड लकै लागेको रहेछ भने चाहिँ त्यो अरू अरू आइदिन सक्छ, जस्तै पोल्ट्री फार्मिङहरू आइदिन सक्छ ब्याड लक लागेको छ भने। होइन भने चाहिँ डिजिजै आउँछ। डिजिजको चाहिँ अब यो टेबल बनाएर पढ्यो भने सजिलो हुन्छ।
डिजिजको लागि चाहिँ म यही भन्छु, एटलिस्ट डिजिज चाहिँ सबै पढिदेऊ, किनभने तौर तरिका एउटै छ। सबै ल्याङ्ग्वेज पढेर मैले तरिका पनि यहाँ भनिदिएको छु, यो प्लेलिस्टमा गएर हेर। अब त्यसपछि आउँछ लङ क्वेसनको लागि। यो लङ क्वेसन चाहिँ अब एटलिस्ट यहाँको 14वटा चाहिँ पढ्नै पर्यो। यदि यो 14वटा पनि पढ्न सकेका छैनौ, म त सक्दै सकिनँ भने चाहिँ यति भयो भने पढ्नु पर्यो एटलिस्ट। कि अब यो यही आउँछ भन्ने ग्यारेन्टी होइन कि हाई चान्स हो। मैले कहिले पनि यही आउँछ भनेर भन्दैन, तर पढ्दै पढेन, भ्याउँदै भ्याएन भने के गर्ने त भन्दाखेरि कम्तीमा पनि यति पढेर जाने, कम्तीमा पनि। जस्तै nerve impulse conduction, physiology of digestion, pituitary, thyroid, adrenal, structure of human brain र प्रोसेस अफ युरिन फर्मेसन। अब यहीबाट आउँछ, आउन सक्छ, योबाट पनि आउन सक्छ, त्यो भर छैन। तर पढ्न भ्याएन भने यो बढी चान्सेस भएको क्वेसन हो। चान्सेस त अब क्वेसन भएपछि, बुकमा भएपछि जहाँबाट पनि आउँछ। त्यही पनि यसलाई चाहिँ सिरियल्ली यहाँ एरो दिएको छु भनेको तल तल चाहिँ कम इम्पोर्टेन्ट भन्न खोजेको। यसको मतलब यहाँ अलरेडी इम्पोर्टेन्ट क्वेसन हालेको 14वटा, नत्र भने 21वटा क्वेसन हुन्छ लङ क्वेसन टोटल के यो ह्युमन बायोलोजीबाट। तिमीले चाहिँ कम्तीमा यति जानेको हुनु पर्यो भोलि इक्जाम दिन जाने मान्छेले कन्फिडेन्सका साथमा यदि राम्रो मार्क्स लिएर आउने हो भने। यहीँबाट आउँछ भने चाहिँ भएन है। अब बोटनीको लागि हेरौँ। बोटनीमा पनि यो सर्ट क्वेसनको लागि यहाँ कति नम्बर आउँछ लेखेकै छ। मोनोकोट डाइकोटको चाहिँ स्टेम र लिफको बारेमा चाहिँ एकदम दामी तरिकाले जान्ने, रुटको पनि। अनि यो यति कुरा चाहिँ पढेर जाने है सर्ट क्वेसनको लागि। अर्को चाहिँ प्लान्ट फिजियोलोजीको लागि चाहिँ एटलिस्ट डिफ्रेन्स बिट्विन यो अनि अर्को चाहिँ यो ग्लाइकोलाइसिस, क्रेब्स साइकल। यसपालि चाहिँ क्रेब्स साइकल आउने चान्सेस हाई छ। अब आउँछ नै भन्ने ग्यारेन्टी त भएन, तर तिमीलाई चाहिँ आउनु पऱ्यो एटलिस्ट आजको दिनसम्म चाहिँ यति चाहिँ जानेको हुनु पऱ्यो है। अनि अर्को भनेको लाइट इन्डिपेन्डेन्ट र लाइट डिपेन्डेन्ट, यो पनि पढेर जानु पऱ्यो। भोलि इक्जाम छ, यति पनि जाने छैन भने त बायोलोजी पढेको त मजा आएन है। ल, अब त्यसपछि अर्को छ जेनेटिक्समा। तिमीलाई स्ट्रक्चर अफ डिएनए आउँछ भन्ने ढुक्क छ। डिएनए रिप्लिकेसन नि तिमीलाई आउनु पऱ्यो। र सेक्स लिङ्क इनहेरिटेन्समा ह्युमनको 2082मा आयो भने चाहिँ ड्रोसोफिलाको आउने सम्भावना बढी हुन्छ र तलपट्टिको मेन्डल आउने सम्भावना नै हुन्छ। र जनरली यो क्वेसन चाहिँ अरमा आउने हुँदाखेरि मेरो विचारमा चाहिँ स्ट्रक्चर अफ डिएनए र डिएनए रिप्लिकेसन मध्ये एउटा आउँछ, त्यो मध्ये structure of DNA high chance छ, यता चाहिँ ड्रोसोफिला हाई चान्स छ। तर यही आउँछ भन्ने ग्यारेन्टी होइन। ग्यारेन्टी नभए पनि तिमी चाहिँ यति चाहिँ पढेर जानु पऱ्यो एटलिस्ट। तिमीलाई अहिलेको टाइममा चाहिँ, भोलि 8 बजे इक्जाम हुँदाखेरि अहिलेको टाइममा चाहिँ यति चाहिँ तिमीलाई ज्ञान हुनु पऱ्यो है। अब अर्को भनेको चाहिँ के छ, इम्ब्रोलोजी। इम्ब्रोलोजीमा चाहिँ अब त्यो फिगरहरू बढी फोकस गर, जस्तै मेगा माइक्रो स्पोरोजेनेसिस होइन, यस्तो कुराहरूबाट फिगरबाट क्वेसन सोध्न सक्छ, त्यो याद गर। अनि अलिअलि यो आर्टिफिसियल नेचुरल भेजिटेटिभ प्रोपागेसनहरूको बारेमा हल्का कन्सेप्ट लिएर बस। त्यसपछि अर्को छ बायोटेक्नोलोजी। बायोटेक्नोलोजीबाट चाहिँ प्रायः सबै क्वेसनहरू इम्पोर्टेन्ट नै हुन्छन्, जस्तै एप्लिकेसन अफ बायोटेक्नोलोजी, जेनेटिक इन्जिनियरिङका क्वेसनहरू, टिस्यु कल्चर। यो चाहिँ एटलिस्ट सबै खतरा पढ्न नसके पनि हल्का हल्का भयो भने हेरेर दुई चार लाइन भयो भने लेख्न सक्ने गर्छौ, यदि आउँदै आउँदैन भने पनि है। अरू अरू उपाय केही पनि छैन। एटलिस्ट यहाँ भएको कुरा चाहिँ के हो भने इम्पोर्टेन्ट क्वेसन हो, तर यहीँबाट आउँछ भन्ने ग्यारेन्टी होइन। यो रिभिजनको लागि अथवा चाहिँ तिमी भोलि इक्जाम दिन जाँदै गर्दाखेरि यति चाहिँ तिम्रो दिमागमा स्ट्रङली चाहिँ बसेको हुनुपर्छ। यति स्ट्रङली भयो भने तिमी 100% पास हुन्छौ होइन। यो बाहेक अरू क्वेसन पनि आउँछन् होइन, तर तिमीलाई चाहिँ एकदमै सजिलो हुन्छ। यतिले चाहिँ कन्फिडेन्स लेभल बढाउँछ। ल, यति भन्दै सबैलाई बेस्ट अफ लक भन्छु र धन्यवाद सबैलाई है त।